Hello everybody, welcome back to on my YouTube channel. साथीहरू, आज हामी वुडको प्रयोग हेर्न गइरहेका छौँ, जुन चाहिँ हाम्रो डेली लाइफमा एकदमै युज गरिन्छ। वुडका विभिन्न कन्डिसनहरू रहेका छन्, त्यसकारण वुडले हाम्रो डेली इङ्ग्लिसमा इम्प्रुभ ल्याउन सहयोग गर्छ। यदि तपाईँ पनि आफ्नो इङ्ग्लिसमा इम्प्रुभ ल्याउन चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। एट फर्स्ट हामीले यो थाहा पाउँ कि वुड भनेको के हो। वुड भनेको एउटा हेल्पिङ भर्ब जस्तै मोडल भर्ब हो, जसको प्रयोग गरेर हामीले विभिन्न प्रकारको मोडालिटी एक्सप्रेस गर्छौँ। आज हामी यस भिडियोमा वुडको सम्पूर्ण प्रयोग लगायत यसको कन्डिसनहरूको पूर्ण जानकारी थाहा पाउनेछौँ। सो गाइज, अघि बढ्नुभन्दा पहिला च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसन अन गर्न भने नबिर्सिनुहोला, जसले हाम्रो नयाँ भिडियो अपलोड हुने बित्तिकै तपाईसँग पुर्याउन सहयोग गर्नेछ। मोडल भर्ब वुडलाई हामी नर्मली रूपमा विलको पास्ट फर्ममा पनि चिन्छौँ। विल हामीले भविष्यकालको कुराहरू, इभेन्टहरू देखाउँदाखेरि प्रयोग गर्छौँ भने वुडलाई विलको पास्ट फर्ममा पनि हामीले युज गर्न सक्छौँ। Would is a modal verb. Would एउटा मोडल भर्ब हो जसलाई हामीले पोलाइट रिक्वेस्ट गर्दाखेरि प्रयोग गर्छौँ। नम्र शिष्ट भएर कुरा गर्नु पर्यो भने वुडको प्रयोग गर्छौँ। त्यस्तै talk about past habit, past ह्याबिटको कुराहरू गर्नु पर्यो भने, बितेको समयमा कुनै बानी परेको थियो भने त्यसको बारेमा कुरा गर्दा पनि हामीले वुडको प्रयोग गर्छौँ। त्यसै टु एक्सप्रेस डिजायर, चाहना इच्छाहरू व्यक्त गर्दा पनि हामीले वुडको प्रयोग गर्न सक्छौँ। यस्ता वुडका 10वटा कन्डिसन आज हामी यस भिडियोबाट थाहा पाउनेछौँ। वुडको प्रयोग गरेर हामीले positive sentence, negative sentence and question पनि गर्न सक्छौँ, जसको पोजिटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर रहेको छ, फर्मुला रहेको छ subject plus would plus V1 plus object. यसमा चाहिँ सब्जेक्टको रूपमा जुनसुकै सब्जेक्ट भए पनि हामीले वुडको प्रयोग गर्न सक्छौँ र वुडको प्रयोग भइसकेपछि प्लस V1 गर्नुपर्छ। हामीसँग जुनसुकै मोडल भर्ब भए पनि हामीले मोडल भर्बको पछाडि V1 को प्रयोग गर्नुपर्छ। Would, should, could, may, might, can जस्तो सुक्कै मोडल भर्बको पछाडि पनि हामीले V1 को प्रयोग गर्नुपर्छ। त्यसै गरी यसको नेगेटिभ सेन्टेन्स बनाउने स्ट्रक्चर रहेको छ subject plus would not plus V1 plus object. जसरी हामीले हेल्पिङ भर्बको पछाडि नट थपेर नेगेटिभ बनाउँथ्यौँ, त्यसै गरी मोडल भर्बको पछाडि पनि हामीले नट थप्यो भने त्यो नेगेटिभ सेन्टेन्स बनाउँछौँ, त्यो नेगेटिभ सेन्टेन्स हुन्छ। यसरी हामीले नेगेटिभ सेन्टेन्स बनाउन सक्छौँ। त्यसै गरी क्वेसन बनाउने स्ट्रक्चर रहेको छ would plus subject plus V1 plus object र WH question बनाउने स्ट्रक्चर रहेको छ WH words plus would plus subject plus V1 plus object. यसरी हामीले negative sentence, question and positive sentence बनाउन सक्छौँ। इङ्ग्लिस ग्रामरमा मोडल भर्ब वुडले एकदमै महत्त्वपूर्ण भूमिका खेलेको छ। यसको प्रयोग भने हामीले पूर्ण रूपमा जान्न सक्यो भने हामीलाई अङ्ग्रेजी बोल्न एकदमै सजिलो हुन्छ। हामीसँग यसका विभिन्न कन्डिसनहरू रहेका छन्। यसको पहिलो कन्डिसन हेरौँ, पास्ट ह्याबिट। पास्ट ह्याबिट्स भन्नाले भूतकालमा कुनै कुराको बानी थियो, कुनै कुराको ह्याबिट्स थियो, त्यसलाई एक्सप्रेस गर्नु पर्यो भने हामीले वुडको प्रयोग गर्न सक्छौँ। जस्तो कि he would smoke daily when he was young. जब ऊ जवान थियो ऊ सधैँ चुरोट पिउँथ्यो। ऊ जवान हुँदा के गर्थ्यो त? चुरोट पिउँथ्यो। यो उसको के हो? पास्ट ह्याबिट्स हो। यसरी हामीले पास्ट ह्याबिट्समा पनि वुडको प्रयोग गर्छौँ। त्यसै गरी यसको नेक्स्ट इक्जाम्पल हेरौँ। When I was in London I would live alone. जब म लन्डनमा थिएँ म एक्लै बस्थेँ अथवा एक्लै बस्ने गर्थेँ। यो के हो त? एउटा पास्ट ह्याबिट हो। लन्डनमा हुँदाखेरि म एक्लै बस्ने गर्थेँ भनेको के हो? पास्ट ह्याबिट हो। यसरी हामीले पास्ट ह्याबिटमा पनि वुडको प्रयोग गरेर सेन्टेन्सहरू बनाउन सक्छौँ, बोल्न सक्छौँ। अब हेरौँ यसको नेक्स्ट कन्डिसन। यसको नेक्स्ट कन्डिसन रहेको छ टु एक्सप्रेस अ डिजायर। आफ्ना इच्छाहरू व्यक्त गर्नु पर्यो भने म यस्तो गर्न चाहन्छु, आफ्नो चाहनाहरू व्यक्त गर्नु पर्यो भने म यस्तो गर्न चाहन्छु, म उस्तो गर्न चाहन्छु, म पढ्न चाहन्छु, म हिँड्न चाहन्छु भन्दा पनि हामीले वुडको प्रयोग गर्छौँ। जस्तो कि I would like to climb Mount Everest. म सगरमाथा चढ्न चाहन्छु। सगरमाथा चढ्ने के हो त? एउटा चाहना हो, मेरो चाहना हो। त्यसकारण यसमा पनि हामीले वुडको प्रयोग गर्छौँ। त्यसै गरी नेक्स्ट इक्जाम्पलहरू हेरौँ। नेक्स्ट इक्जाम्पल रहेको छ I would like to play volleyball with you. म तिमीसँग भलिबल खेल्न चाहन्छु।
यहाँनिर भलिबल खेल्ने मेरो एउटा के हो त? चाहना हो। यसमा पनि हामीले वुडको प्रयोग गरेर यसरी आफ्ना चाहनाहरू व्यक्त गर्न सक्छौँ। त्यसै गरी यसको नेक्स्ट कन्डिसन रहेको छ मेकिङ इन्भाइटेसन एन्ड अफर्स। कसैलाई इन्भाइट गर्नु पर्यो, अफर दिनु पर्यो भने अथवा निमन्त्रणा गर्नु पर्यो, निम्तो दिनु पर्यो भने पनि त्यति बेला हामीले वुडको प्रयोग गर्न सक्छौँ। यसको इक्जाम्पल हेरौँ। Would you like a cup of tea? के तपाईँ चिया पिउनुहुन्छ, तपाईँ चिया पिउनुहुन्छ कि भनेर एउटा के गरेको छ? इन्भाइट गरेको छ, अफर दिएको छ, अफर गरेको छ। यहाँनिर के तपाईँ चिया पिउनुहुन्थ्यो कि भने जस्तो अथवा के तपाईँ चिया पिउनुहुन्छ भनेर एउटा इन्भाइट गरेको छ, अफर्स गरेको छ। यति बेला पनि हामीले वुडको प्रयोग गर्न सक्छौँ। त्यसै गरी नेक्स्ट इक्जाम्पलहरू हेरौँ। नेक्स्ट इक्जाम्पल रहेको छ Would you like to visit with me? के तपाईँ मसँग भ्रमण गर्न चाहनुहुन्छ, मसँग भ्रमण गर्न चाहनुहुन्छ भनेर अर्को व्यक्तिलाई के गरेको छ त? अफर्स गरेको छ, इन्भाइट गरेको छ। यसरी वुडको प्रयोगबाट हामीले अफर्स, इन्भाइट गर्न सक्छौँ। त्यसै गरी यसको नेक्स्ट कन्डिसन हेरौँ। यसको नेक्स्ट कन्डिसन हेरौँ। नेक्स्ट कन्डिसन रहेको छ पोलाइट रिक्वेस्ट। पोलाइट रिक्वेस्टमा जस्तो कि कसैसँग नम्र शिष्ट भएर कुरा गर्नु पर्यो, भद्र व्यवहार देखाउनु पर्यो, भद्र भएर कुरा गर्नु पर्यो भने त्यति बेला हामीले वुडको प्रयोग गर्छौँ। जस्तो कि Would you mind if I use your book? यदि मैले तपाईँको पुस्तक प्रयोग गर्यो भने तपाईँ रिसाउनुहुन्छ भनेर यसरी हामीले नम्र भद्र भएर भन्न सक्छौँ। यसको अर्को इक्जाम्पल हेरौँ। Would you mind if I sit here? यदि म यहाँ बस्यो भने तपाईँलाई केही समस्या हुन्छ, केही प्रब्लम हुन्छ, तपाईँ रिसाउनुहुन्छ कि भनेर यसरी हामीले नम्र शिष्ट भएर भन्न सक्छौँ। नेक्स्ट इक्जाम्पल हेरौँ। Would you give me that newspaper please? कृपया के त्यो पत्रिका दिनुहुन्छ अथवा त्यो पत्रिका दिनुहुन्छ कि भनेर यसरी हामीले पोलाइट रिक्वेस्ट गर्दा पनि वुडको प्रयोग गरेर आफ्ना केही भनाइहरू भन्न सक्छौँ। त्यसै गरी यसको नेक्स्ट कन्डिसन हेरौँ। यसको नेक्स्ट कन्डिसन रहेको छ to express choice or preference. यसरी हामीले आफ्नो इच्छाहरू एक्सप्रेस गर्दा पनि हामीले वुडको प्रयोग गर्न सक्छौँ। जस्तो कि म त्योभन्दा त्यो मन पराउँछु, म दुध खानुभन्दा चिया खानु मन पराउँछु, म हिँड्नुभन्दा दगुर्न मन पराउँछु, म टिभी हेर्नुभन्दा सुत्न मन पराउँछु भन्नु पर्यो भने आफ्ना इच्छाहरू भन्दा पनि हामीले वुडको प्रयोग गर्न सक्छौँ। आफ्ना इच्छाहरू व्यक्त गर्नु पर्यो भने त्यति बेला पनि हामीले वुडको प्रयोग गर्न सक्छौँ। जस्तो She would rather play than sleep. उनी सुत्नभन्दा खेल्न मन पराउँछिन्। यसरी हामीले आफ्ना इच्छाहरू होस् या अरू कसैको इच्छाहरू होस् यसरी व्यक्त गर्न सक्छौँ वुडको प्रयोग गरेर। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ। I would rather study than watch TV. म टिभी हेर्नुभन्दा पढ्न मन पराउँछु। त्यसै गरी यसको नेक्स्ट कन्डिसन हेरौँ, इमेजिनरी अर अनरियल सिचुएसन्स। यसमा चाहिँ कुनै कुरा इमेजिन गर्नु पर्यो जुन चाहिँ अनरियल हुन्छ भने त्यसमा पनि हामीले वुडको प्रयोग गर्न सक्छौँ। जस्तो कि म यदि यस्तो भइदिएको भए यस्तो गर्थेँ, यदि म तिमी भइदिएको भए म यस्तो गर्थेँ उस्तो गर्थेँ भन्नुपर्दा पनि हामीले यसरी वुडको प्रयोग गर्न सक्छौँ। यसको इक्जाम्पल हेरौँ। If I were you, I would talk to the principal. यदि म तिमी भएको भए म प्रधानाध्यापकसँग कुरा गर्थेँ। यहाँनिर आईसँग वेयरको प्रयोग गरिएको छ, तर खासमा आईसँग वाचको प्रयोग हुनुपर्ने हो भन्ने लागेको छ होला। चाहिँ एउटा इमेजिनरी अनरियल सिचुएसन हो। यस्तो अनरियल कन्डिसनमा हामीले जुनसुकै सब्जेक्ट भए पनि वेयरको प्रयोग गर्नुपर्ने हुन्छ। यसको नेक्स्ट इक्जाम्पल हेरौँ। If I were a rich man, I would buy a new car. यदि म धनी व्यक्ति भएको भए म एउटा नयाँ कार किन्थेँ, अथवा यदि म धनी भएको भए म एउटा नयाँ कार किन्थेँ। यसरी हामीले इमेजिन गर्न सक्छौँ। अनरियल कन्डिसनमा पनि हामीले वुडको प्रयोग गरेर कुराकानी गर्न सक्छौँ। अब हेरौँ यसको नेक्स्ट कन्डिसन। यसको नेक्स्ट कन्डिसन रहेको छ फ्युचर पोसिबिलिटी। यसले फ्युचरको सम्भावना देखाउँछ। फ्युचरमा कुनै कुरा निश्चित छैन, त्यो हुन पनि सक्छ अथवा नहुन पनि सक्छ, 50-50 छ भने त्यति बेला पनि हामीले वुडको प्रयोग गर्न सक्छौँ। जस्तो कि I will go to Pokhara, म पोखरा जानेछु। यहाँनिर विलको प्रयोग हुँदाखेरि के भयो त, यो निश्चित छ, म पोखरा जाने नै छु भन्ने देखाएको छ भने। त्यसै गरी यसमा I would go to Pokhara भनेको छ। I would go to Pokhara भन्दाखेरि म सायद पोखरा जान्छु होला, म सायद पोखरा जानेछु, यसमा के छ त, निश्चित छैन। यस्ता भविष्यका सम्भावनात्मक कुरा व्यक्त गर्दा पनि हामीले वुडको प्रयोग गर्छौँ। त्यस्तै नेक्स्ट हेरौँ, He would speak English. ऊ सायद इङ्ग्लिस बोल्नेछ। यो के हो त? एउटा सम्भावनात्मक कुरा हो। ऊ इङ्ग्लिस बोल्न पनि सक्छ, नबोल्न पनि सक्छ। यसमा पनि हामीले वुडको प्रयोग गर्न सक्छौँ। यसरी हामीले फ्युचर पोसिबिलिटीमा पनि वुडको प्रयोग गर्न सक्छौँ। त्यसै गरी यसको नेक्स्ट कन्डिसन हेरौँ, वुड have. यसको स्ट्रक्चर छ subject plus would have plus V3 plus object. Would have भन्नाले पास्टमा, भूतकालमा कुनै कुरा सम्भव त थियो, पोसिबल थियो, तर हामीले त्यो गरेनौँ भने त्यति बेला पनि हामीले वुड हेभको प्रयोग गर्छौँ। जस्तो कि तिमीले यस्तो गरेको भए यस्तो हुन्थ्यो अथवा मैले यस्तो गरेको भए यस्तो हुन्थ्यो भन्ने भावना यदि व्यक्त गर्नुपर्दा हामीले वुड हेभको प्रयोग गर्छौँ। जस्तो कि if you had studied well you would have passed. यदि तपाईँले राम्रोसँग पढेको भए तपाईँ पास भएको हुनुहुन्थ्यो। उसले पास्टमा राम्रोसँग पढेको भए ऊ अहिले पास भइसकेको हुन्थ्यो। यो के हो त? एउटा पास्ट पोसिबिलिटी हो। पोसिबल त थियो तर गरेन। यस्तो सेन्टेन्समा पनि हामीले वुड हेभको प्रयोग गर्छौँ। त्यसै गरी नेक्स्ट इक्जाम्पल हेरौँ, If I had pen I would have written a story. यदि मसँग पेन हुन्थ्यो भने मैले एउटा कथा लेखेको हुन्थेँ। यसरी हामीले वुड हेभको प्रयोग गर्न सक्छौँ। त्यसै गरी यसको नेक्स्ट कन्डिसन हेरौँ, वुड बी। यसको स्ट्रक्चर रहेको छ subject plus would be plus V4 plus object. V4 ING लागेको फर्म। यसले पास्टमा कुनै कुरा भइरहेको थियो, अधुरो थियो भन्ने जनाउँछ। जस्तो कि they would be going to market, तिनीहरू बजार जाँदै थिए। त्यसै गरी I would be writing a letter, म चिठी लेख्दै थिएँ। त्यसै गरी यसको नेक्स्ट कन्डिसन रहेको छ पास्ट टेन्स अफ will. हामीले वुडलाई चाहिँ विलको पास्ट फर्म अथवा पास्ट टेन्सको फर्ममा पनि युज गर्न सक्छौँ। जस्तो कि म खाना खानेछु, म घुम्न जानेछु, म बजार जानेछु। यो के भयो? भविष्यको कुरा भयो। यसमा हामीले विलको प्रयोग गर्न सक्छौँ। तर वुडको केसमा भने एउटा इक्जाम्पल हेरौँ। जस्तो कि राम सेड, रामले भन्यो, I will come here, म यहाँ आउनेछु। यसलाई हामीले वुडको प्रयोगमा भन्दा Ram said that he would come here, रामले भन्यो कि ऊ यहाँ आउनेछ। यसरी हामीले विभिन्न तरिकाबाट विभिन्न कन्डिसनमा वुडको प्रयोग गरेर कुराकानी गर्न सक्छौँ, इङ्ग्लिसमा बोल्न सक्छौँ। अब हेरौँ हामीले वुडको प्रयोगमा नेगेटिभ सेन्टेन्स एन्ड क्वेसन कसरी गर्छौँ। जस्तो कि पोजिटिभमा एउटा सेन्टेन्स रहेको छ I would like to speak English, म इङ्ग्लिस बोल्न चाहन्छु। यसलाई नेगेटिभमा म इङ्ग्लिस बोल्न चाहँदैन भन्नु पर्यो भने I would not like to speak English भन्न सक्छौँ। र त्यसै गरी क्वेसन गर्नु पर्यो भने के तिमी इङ्ग्लिस बोल्न चाहन्छौ अथवा के तपाईँ इङ्ग्लिस बोल्न चाहनुहुन्छ भन्नु पर्यो भने would you like to speak English. यसरी हामीले negative question and positive sentence पनि बनाउन सक्छौँ। हस् त गाइज, यदि भिडियो मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न भने नभुल्नुहोला। Thank you all.